ओम शान्ति। नमस्कार। सर्वप्रथम यो श्रावण महिनाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी देख्छौँ यो श्रावण महिना एकातिर हरियालीको महिना, वर्षायामको महिना भने अर्कोतिर र आध्यात्मिक भावनाले ओतप्रोत भएको महिना पनि हो। यो महिनामा हरेक व्यक्तिले विभिन्न प्रकारको व्रत उपवासहरू बस्ने गर्दछन् र शिवजीको आराधना पनि गर्ने गर्दछन् र श्रावण महिनाको सोमबारको उत्तिकै महत्त्व रहेर शिवजीको मन्दिरमा भक्तजनहरूको भिड पनि लागेको पाइन्छ। एकातिर वर्षायाम, यो हरियाली र अर्को यो आध्यात्मिकताको आपसमा के सम्बन्ध छ त भन्दा जब जब हामी हरेक मनुष्यात्माको सम्बन्ध त्यो भगवानसँग जोडिन्छ, परम शक्ति परम स्रोतसँग जोडिन्छ, त्यसपछि त्यो परम स्रोतसँगको सम्बन्धले हाम्रो आत्मामा एक प्रकारको आत्मबल, मनोबल, सकारात्मक सोचमा अभिवृद्धि हुन्छ। त्यो मनको सोचाइलाई सकारात्मक बनाउनु र आफ्नो बोलीलाई मधुर बनाउनु, आफ्नो व्यवहारलाई सद्व्यवहार बनाउनु एकातर्फ हाम्रो एउटा आध्यात्मिक उन्नति प्रगतिले मानव मनमा त्यो सकारात्मकताले गर्दा जो एउटा उन्नति र प्रगतिको अनुभव हुन्छ। र एकातिर जसरी पानी जब धरतीमा पर्छ वर्षायाममा, जसरी रुख बिरुवाहरूमा हरियाली छाउँछ, यो एउटा पृथ्वीको धरतीको लागि सुन्दरता हो भने हाम्रो सकारात्मक सोच आध्यात्मिकताले जो मनोबल हुन्छ एउटा जीवनको लागि, समाजको लागि, परिवारको लागि एउटा सुन्दर पक्ष हो। त्यसैले यो साउन महिनामा लगाइने विभिन्न हरिया चुराहरू, मेहेन्दीहरू, यो हरियो साडी लगायत जति पनि हरियो रङको जो महत्त्व छ, यो रङको महत्त्व भनेको हाम्रो जीवनलाई हामीले सकारात्मक सोच र शुभ भावना, शुभकामनाले, सद्व्यवहारले आफ्नो जीवनलाई रङ्गीन बनाऊँ, आफ्नो आध्यात्मिक उन्नति गरौँ, मनोबललाई बढाउँ र विभिन्न प्रकारको आज हामीले फेस गर्न परिरहेको नेगेटिभ र जति पनि विपरीत परिस्थितिहरूमा अगाडि बढ्नको लागि त्यसलाई अभोइड गरेर हामी आफू अगाडि बढ्नको लागि र जीवनमा सुख शान्तिको लागि हामीले परम शक्तिसँग आफ्नो सम्बन्धलाई जोडौँ। र आज यो हरियो रङले, यो श्रावण महिनाको यो महत्त्वले हामीलाई यही नै सन्देश दिएको छ कि हामीले बाहिरी फेसनलाई, बाहिरी ड्रेसलाई हरियो बनाउनु मात्र होइन कि हामीले आफ्नो जीवनलाई को अन्तर्मनमा हरियो बनाऊँ र अन्तर्मनको आफ्नो सोचाइलाई हामीले समृद्ध बनाऊँ, आफूले त्यसको उन्नत गरौँ। र हामी सबै जब मनुष्य आत्मामा भित्रदेखि नै सकारात्मक परिवर्तन आउँछ भने हामी एक एकको परिवर्तनले हामीले यो विश्वलाई, समाजलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले हरियाली हामीले आफ्नो मनमा पनि बनाऊँ। त्यसको लागि परम स्रोत परमपिता परमात्मासँग आफ्नो सम्बन्धलाई जोडौँ र सुख, शान्ति, आनन्द, पवित्रताको वर्षालाई हामीले लिएर आफूमा उन्नति गर्दै उन्नत समाज बनाउनको लागि हामीले सहयोग गरौँ। ओम शान्ति।